यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता भरत खड्का हुनुहुन्छ। भरत खड्काजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषि बाबु।
अब नेपाली कङ्ग्रेसको महाधिवेशन नहुने भयो, तपाईँहरू के गर्दै हुनुहुन्छ?
वास्तवमा यो दुर्भाग्य यदि महाधिवेशन समयमा हामीले गर्न सकेनौँ भने इतिहासले हामीलाई माफ पनि गर्दैन, योभन्दा ठुलो दुर्भाग्य पनि केही हुन सक्दैन। किन भन्दा कस्तो अवस्थामा पनि महाधिवेशन भएको नेपाली काङ्ग्रेसको आफ्नो इतिहासहरू छन् र यो बेला हामीले समयमा हामीले चाहिने महाधिवेशन गर्नुपर्ने, आवधिक निर्वाचन आन्तरिक गर्नुपर्ने कुराहरू जो हामी चुक्यौँ र यसले इतिहासले हामीलाई माफ गर्दैन, यो ठुलो दुर्भाग्य हुन्छ।
तर तपाईँलाई थाहा छ कोरोनाको महामारी फैलिएको कारणले गर्दाखेरि, लकडाउन भएको कारणले गर्दाखेरि कङ्ग्रेसको महाधिवेशन हुन सकेन। पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशन सार्दै हुनुहुन्छ भोलिबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा। आजको आवश्यकता महाधिवेशन सार्नको लागि सहमति जुटाउनु पर्ने होइन र?
है ऋषि बाबु, यस्तो हाम्रो विधानले आवधिक निर्वाचन 4 वर्षभित्र गर्नुपर्ने वैधानिक व्यवस्था छ र यस्तै असाधारण परिस्थितिमा 1 वर्ष बढाउन सक्ने पनि वैधानिक व्यवस्था छ र 6 महिना संवैधानिक व्यवस्था पनि हामीले सबै यो प्रयोग गरिसक्यौँ। जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि विधानले हामीलाई हाम्रो चाहिँ महाधिवेशन भइसकेपछि केन्द्रीय सभापतिदेखि वडाको सभापतिले के के गर्नुपर्छ भन्ने सेड्युल छ, त्यो आधारमा हामीले काम गर्दै जाने गएको भए सायद यो समस्या आउँदैन थियो र 4 वर्षभित्र हामीले यो निर्वाचन गरेको भए त अहिले कोरोनाको कहर आउँदैन थियो। र अर्को कुरा जहाँ यो क्रियाशीलको कुरा छ, यो सिर्जित हो, एउटा मापदण्ड बनाएर यसलाई निरूपण गरेर अगाडि बढ्नुपर्ने कुरामा पनि केन्द्रीय नेतृत्व यसमा चाहिने अनिच्छुक देखिया छ। यो सार्दाखेरि धेरै ठुलो नोक्सान हुन्छ।
होइन, के नोक्सान हुन्छ तपाईँलाई थाहा छ? नेपाली कङ्ग्रेसको महाधिवेशन समयमा हुन सकेन 5.5 वर्षमा। संविधान अनुसार पार्टी सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भन्दाखेरि 50,000 जरिवाना तिरेर भए पनि पार्टीलाई बचाउने।
अब हेर्नुहोस्, यो जरिमाना एउटा डेमोक्रेटिक पार्टी, एउटा आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टी, अब यो सबै कुरा समयमा व्यवस्थापन गर्ने कुशल नेतृत्व प्रदर्शन गरेर अधिवेशन गर्नु भनेको पहिलो कर्तव्य हो सभा वर्तमान नेतृत्वको। र अब 50,000 रुपियाँ जरिमाना तिरेर पार्टीलाई त्यो तहमा पुर्याउनु भनेको योभन्दा ठुलो कलङ्क केही हुन सक्दैन। इतिहासमा हामी कलङ्कित हुँदैछौँ। अझ पनि म के भन्न चाहन्छु भने वैधानिक तरिकाले यो पार्टीको महाधिवेशनलाई कसरी जान सकिन्छ भन्ने बारेमा शीर्ष नेताहरूले छलफल गरेर आग्रह पूर्वाग्रहको हिसाबमा होइन। किन भन्दाखेरि हामी दुनियाँलाई भन्छौँ हामी डेमोक्रेटिक पार्टी हौँ, हामी आवधिक निर्वाचन गर्छौँ, स्वच्छ प्रतिस्पर्धा गर्छौँ, आन्तरिक प्रजातन्त्रलाई दरिलो बनाउँछौँ, विधि पद्धति भेल्युजलाई मान्छौँ भन्ने पार्टीको चाहिने सिद्धान्तका कार्यकर्ताले जरिमाना तिरेर अनि हामी त्यसपछि महाधिवेशन गर्छौँ भनेर भन्दाखेरि यो इतिहासमा हामीलाई एउटा कालो धब्बा लाग्छ। यो कुरा नगर्न पनि म नेतृत्वलाई आग्रह गर्न चाहन्छु।
होइन, कङ्ग्रेस त बचाउनु पर्यो नि त, संवैधानिक सङ्कटमा गइसक्यो भरत खड्काजी।
अझ पनि वैधानिक तरिकाले गर्ने ठाउँ छ।
कङ्ग्रेसको भविष्य आज सङ्कटमा छ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा पार्टी सभापतिले भनिसक्नु भएको छ महाधिवेशन हुन सक्दैन, लकडाउनको समय अवधिलाई शून्य समय मानेर पनि जान सकिन्छ। कानुनविदहरूसँग छलफल गरिरहनु भएको छ शीर्ष नेताहरूले, तपाईँको धारणा के छ?
वास्तवमा हामी एउटा कुरामा त चुकिसक्यौँ, यो ऐतिहासिक भुल गरिसक्यौँ। यो कुरालाई पहिला नेतृत्वले स्वीकार गर्नु पर्यो। किनभने यो पार्टी लाखौँ कार्यकर्ताको पार्टी हो, सबैको आफ्नो योगदान छ, एउटा विचारको पार्टी हो, आस्थाको पार्टी हो र यो देशको एउटा संस्थापन एउटा पक्ष पार्टी पनि हो। त्यसैले कुनै व्यक्तिको अभिष्ट पुरा गर्ने, पार्टीभित्रको सत्ता कब्जा गर्ने हिसाबले यो पार्टी अगाडि बढ्दैन। जहाँसम्म मलाई के लाग्छ भन्दा हामी चुकेका छौँ, पहिला नेतृत्वले यो कुरालाई स्वीकार गरेर आगामी यो महाधिवेशनलाई वैधानिक तरिकाले तपाईँले भने जस्तो यो महामारीलाई शून्य समयको रूपमा लिएर यसलाई वैधानिक तरिकाले कसरी अगाडि बढ्न सकिन्छ र महाधिवेशनलाई छिटोभन्दा छिटो यसलाई चाहिँ निर्वाचन गरेर एउटा सहज तरिकाले अवतरण गर्न सकिन्छ, यो विचार विमर्श गरेर सहमतिमा जानुपर्छ। किन भन्दा पार्टीको नयाँ नेतृत्व भयो भने यसले ऊर्जा दिन्छ। किनभने अब चैतको महिनामा निर्वाचन छ स्थानीय तहको, त्यसपछि गएर मङ्सिरको महिनामा छ प्रदेश र चाहिने सङ्घको। त्यसैले एउटा नयाँ चाहिने सोच, नयाँ एउटा चाहिने इनर्जीका साथ पार्टीको चाहिँ महाधिवेशन गरेर एकताको रूपमा अगाडि बढ्दा जब बढ्न सकेनौँ भने त्यसपछि हामी चाहिने चुनावमा पनि हार्न सक्छौँ। त्यसैले अहिलेको नेतृत्वले बुद्धि के पुर्याउने हो भन्दाखेरि अझ पनि वैधानिक तरिकाले यसलाई पार्टीको महाधिवेशनलाई सम्पन्न गरेर पार्टीलाई एकजुट बनाएर एक ढिक्का बनाएर अब गुट उपगुट फलानाको मान्छे ढिस्कना मान्छे सबै कार्यकर्ता वाक्क भइसकेका छन्। राइट प्लेस राइट म्यान र अबको नेतृत्व जो आए पनि कस्तो होस् भने संस्थागत ढङ्गले विधि पद्धति प्रणालीलाई प्रधानता बनाएर संस्थागत ढङ्गले चलाउने नेतृत्व सन्तुलित, परिपक्व र विशाल हृदय भएको, जसले यो देशलाई नै पार्टी यो सरकारभन्दा बाहिर बस्दा पनि कङ्ग्रेसकै नेतृत्वले चाहिने त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हैसियत राख्ने खालको चाहिने नेतृत्व गर्नुपर्छ। र यो यसको निर्वाचन नगरिकन कुनै पनि निर्वाचनमा जाँदाखेरि, आम निर्वाचनमा जाँदाखेरि ठुलो क्षति हुन्छ, काङ्ग्रेसका लागि धेरै ठुलो दुर्भाग्य हुन्छ, हामी धेरै ठुलो दुर्घटनामा पर्छौँ।
अनि तपाईँलाई थाहा छ जस्तो रामचन्द्र पौडेल समूहले हिजो पनि जिल्ला सभापतिहरूको भेला आयोजना गरेर एउटा निष्कर्ष निकालेको छ, अहिलेको अवस्थामा विशेष महाधिवेशन गराउने, त्यो सम्भव छ?
अब हेर्नुहोस्, यो दुईटा कुरा देखियो। एउटा त तपाईँले अघि भनेकै जस्तो यसलाई कोभिडको कहर, कोभिडको चाहिँ यो अवस्थालाई लिएर शून्य समय मानेर यसलाई वैधानिक तरिकाले कसरी निर्वाचनमा जान सकिन्छ एउटा उपाय हो। अर्को यो विशेष महाधिवेशन पनि अर्को विकल्प चाहिँ हो। यो उत्तम विकल्प चाहिँ होइन विशेष महाधिवेशन, तर अब यसको वैधानिकताको हिसाबमा यसलाई बचाइराख्नको लागि अर्को विकल्प चाहिँ विशेष महाधिवेशन पनि हो। त्यो पनि सहमतिमै गर्दा बेस हुन सक्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि यसलाई आग्रह पूर्वाग्रहको हिसाबमा सभापतिजीले पनि लिनु हुँदैन। अहिले सबैभन्दा बढी जवाबदेही सभापतिजीमा रहन्छ र त्यो भित्रका अन्य नेताहरूलाई पनि साथमा लिएर यी दुईटा विकल्पमध्ये कुन विकल्प रोज्दाखेरि भोलि पार्टीको लागि राम्रो हुन सक्छ। अगाडि त चुकिसक्यो, अब यो कुरालाई कति डिबेट गर्ने, या यो कोभिडलाई शून्यमा राखेर वैधानिक तरिकाले यसको व्यवस्थापन कसरी गर्ने महाधिवेशनको, या विशेष महाधिवेशन गरेर पनि यसको वैधानिकता बचाएर कमसेकम नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक फिलोसोफीबाट दीक्षित पार्टी हो, यो आफ्नो वैधानिकताभन्दा बाहिर जान चाहँदैन, जसले गर्दाखेरि यो विधि पद्धति र प्रणालीमै विश्वास गर्छ भन्ने खालको सन्देश हामीले दिलाउन सकेनौँ। खालि चुनावका लागि चुनाव, आफ्नो स्वार्थको लागि चुनाव गरेको खण्डमा यसको कुनै अर्थ हुँदैन।
तपाईँलाई थाहा छ जस्तो अब देशको प्रधानमन्त्री शेरबहादुर देउवा कङ्ग्रेसको सभापति पनि उहाँ नै हुनुहुन्छ, उहाँ सुदूरपश्चिमबाट देशको राजनीतिको नेतृत्व गरिरहनु भएको छ। अब तपाईँहरूको लागि त यो अवसर होइन भने
हजुर, अब हेर्नुहोस्, अब यो म जात जाति क्षेत्र प्रदेशको हिसाबमा जान चाहँदैन, किन भन्दाखेरि निश्चित रूपमा हामी आदरणीय सभापतिजीलाई सुदूरपश्चिमको मात्र नेताको रूपमा लिनु हुँदैन, वा समग्र यो देशको नेता, सबैको नेता। म त हामी त हाम्रो चिन्ता कहाँनिर हो भने उहाँ यो देशमा जति पार्टी छन्, जति नेता छन्, त्योभन्दा पनि अब्बल नेता बन्नुपर्छ भन्ने हाम्रो चिन्ता र चासोको विषय हो। र त्यसैले उहाँले त्यो कुशल नेतृत्व प्रदान गर्नुपर्छ। विगतमा भएका कमी कमजोरीबाट उहाँले आफूलाई सच्याएर अहिले उहाँ असाधारण परिस्थितिमा उहाँलाई जिम्मेवारी आएको छ। त्यसैले मैले के भन्ने गरेको छु भने यो असाधारण परिस्थिति आएको हो, हाम्रो जनमतले होइन, परिस्थिति। किनभने दुई तिहाईको चाहिने सरकार कम्युनिस्ट टोटल फेलुर भएर कङ्ग्रेसको काँधमा यो जिम्मा आएको छ। यो असाधारण परिस्थितिमा नेपाली काङ्ग्रेसको सभापतिको काँधमा जिम्मा आएको हुनाले उहाँले विगतका कमी कमजोरलाई करेक्सन गरेर आगामी दिनमा नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र नेपालको वर्तमान संविधान र कोभिडबाट चाहिने आक्रान्त जनताहरूलाई कसरी व्यवस्थापन गरेर जानुपर्छ भन्ने कुरातिर उहाँ सिरियस हुनुपर्छ। मैले त के भनेको छु भने केन्द्रदेखि तलसम्म यो सरकारलाई सफल बनाउने तर्फ हामी सबै जानुपर्छ। शेरबहादुर देउवा असफल हुने होइन, नेपाली काङ्ग्रेसको सभापति असफल हुन्छ, नेपाली काङ्ग्रेसको सभापति असफल हुने मुलुक असफल हुने अवस्था छ। र आदरणीय सभापतिजीले पनि पार्टीभित्र एकताको वातावरण बनाएर सबै नेताहरूदेखि कार्यकर्तालाई एक साथमा लैजाने कुशल नेतृत्व दिनुपर्छ र अन्य दलहरूलाई पनि राष्ट्रिय सरोकारका विषयमा साथमा लिएर चाहिने अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि यी चारवटा कुरा गर्नु जरुरी छ। एउटा त कोभिडको कहरबाट आक्रान्त जनतालाई छिटोभन्दा छिटो खोपको व्यवस्था गर्ने। दोस्रो कुरा यो भ्रष्टाचार, अन्याय, अत्याचारलाई समाप्त पारेर एउटा सुशासनलाई अगाडि बढाउने। तेस्रो कुरा पार्टीलाई एकताबद्ध रूपमा गरेर समयमा महाधिवेशन गरेर। चौथो कुरा तिनैवटा तहका सरकारको चाहिने समयमा आवधिक निर्वाचन गरेर सहज अवतरण गरिदिएको खण्डमा अहिलेको वर्तमान नेतृत्व सफल रहेको ठानिन्छ। यो चारवटा कार्यभार यदि गर्न सकेनौँ भने नेपाली काङ्ग्रेसलाई ठुलो क्षति हुन्छ। काङ्ग्रेसलाई क्षति हुने एउटा कुरो हो, मुलुकलाई पनि ठुलो क्षति हुन सक्छ, किनभने वातावरण असहज परिस्थिति छ। त्यो संवेदनशीलतालाई आत्मसात गरेर जिम्मेवारीपूर्वक पार्टी सभापतिजीले सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता।
होइन, तपाईँलाई थाहा छ जस्तो देशको अर्थतन्त्र एकदम कमजोर भएको छ, ऋणै ऋण छ, अब कसरी देशमा प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ?
यो बडा चाहिने दुःखको कुरा छ। तपाईँले अघि पनि भन्नुभयो, 5 वर्ष अगाडि हामीलाई करिब करिब 5-7 अरब रुपियाँ ऋण थियो, अहिले 17 अरबमा गएको छ। अब एउटा हाम्रो उत्पादन हामी नबढाउने, माने आयात मात्रै गर्दै जाने, अब यो सबै अनुदान र ऋणमा मात्रै देशको अर्थतन्त्र चाहिने निर्भर गर्नुपर्ने, यो मनी इन्फ्लेसन ज्यादै बढेको छ, उत्पादन घटेको छ, उत्पादित वस्तुहरूलाई पनि सरकारले राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन। तपाईँले देखिराख्नु भएको छ, तरकारी उत्पादन गरेका छन् किसानहरूले, तर तिनले बजारमा ल्याउने अवस्था आएको छैन, त्यहीँ सडेर बसेका छन्, त्यहीँ चाहिने कुहिएर फाल्नुपर्ने अवस्था छ। त्यसैले मैले देखेको कुरो के हो भन्दाखेरि यही तरिकाले जाने हो नेपालको अर्थतन्त्र भने भोलि कर्मचारीको लागि पनि ऋण काटेर चाहिने तलब खुवाउने दिन आउँछ र देश टाँट पल्टिने अवस्थामा जान सक्छ। यो बडा संवेदनशील अवस्थामा यो मुलुक छ। अहिले त रेमिटान्सदेखि लिएर यसले केही चलेको छ, यो हाम्रो स्थायी स्रोत होइन के ऋषिजी। त्यसैले हाम्रो स्थायी स्रोत भनेको त यहाँको जलस्रोतको विकास हो, कृषिको विकास हो, पर्यटनको विकास हो। त्यसैले यो राष्ट्रिय सरोकारको विषयमा यो देशलाई आर्थिक समृद्धितिर अगाडि बढाउनको लागि साझा राष्ट्रिय दृष्टिकोण बनाएर हाम्रो देशको सम्भावनाको जगमा बसेर हाम्रा आर्थिक क्रियाकलापहरूलाई हामीले अगाडि बढाउनुपर्छ र यो देशको गरिबीलाई न्यूनीकरण गर्ने, स्वरोजगारीहरूका अवसरहरू प्रदान गर्ने र भ्रष्टाचारलाई शून्यमा राख्ने, सुशासनलाई अगाडि बढाउने प्रणालीलाई प्रधानता दिएन भनेपछि मुलुक केही वर्षपछि कोल्याप्सतिर जाने सम्भावना छ आर्थिक रूपमा। त्यसैले यो डरलाग्दो रूपमा चाहिँ यतातिर मुलुकका नेताहरूको, विज्ञहरूको चिन्ता त्यति देखिया छैन। कहिलेकाहीँ केही विज्ञहरूले त चिन्ता गरेको देख्छु, तर भोलि राजनैतिक क्राइसिस त आफ्नो ठाउँमा आएको छ, तर यो आर्थिक क्राइसिस पनि सँगसँगै डरलाग्दो रूपमा हामीसँग आइराखेका हुनाले आर्थिक क्राइसिसलाई रोक्नुपर्छ। किनभने यो अल्पविकसित मुलुकमा गरिबी र यो लोकतन्त्रसँगै चलाउन गाह्रो हुँदो रहेछ। यसो हेर्दा लोकतन्त्र र गरिबीसँगै चलाउनका लागि कुशल नेतृत्व चाहिँदो रहेछ। यसलाई सन्तुलनमा राखेर गरिबी र लोकतन्त्र सँगै चलाउने र यसलाई व्यवस्थित गर्ने कुराहरूमा त्यति सजिलो छैन। त्यसैले नेपालको अर्थतन्त्रलाई मजबुत नबनाइकन यहाँको लोकतन्त्र पनि स्थायित्व हुँदैन, यहाँ यो स्थायित्व पनि आउँदैन र नेपालको राष्ट्रिय अखण्डता पनि मजबुत हुन सक्दैन। त्यसैले यो तर्फ सरकारको ध्यान अल्पकालीन, दीर्घकालीन र रणनीतिक रूपमा आर्थिक सबलीकरणका लागि जानुपर्छ भन्ने मेरो मान्यता छ।
Thank you so much Bharat Khadkaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषि बाबु, तपाईँको यो पपुलर मिडियाबाट मेरा पनि विचारहरूलाई चाहिने प्रसारण गर्ने जुन मौका पटक पटक दिनुहुन्छ, तपाईँ लगायत तपाईँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
Thank you so much.
Jay Nepal.